दीक्षाको मुख्य अर्थ गुरुले आफ्नो वर्षौँसम्मको अनुभवको शक्तिबाट आफ्नो विद्यार्थी, आफ्नो दीक्षार्थीलाई एउटा आध्यात्मिक साधना विधि प्रयोगबाट त्यो ब्रह्माण्डीय शक्ति, जीवनी शक्ति जुन विद्यार्थीको शरीरभित्रै सुसुप्त अवस्थामा रहेको हुन्छ त्यसलाई जागृत गरिदिन्छ। यसैलाई दीक्षा अथवा शक्तिपात पनि भनिन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, गुरु भनेको आगो हो र शिष्य विद्यार्थी भनेको बल्न लागेको तयार भएको मैनबत्ती हो र त्यो मैनबत्तीले आगोको सहयोग पाएपछि त्यो मैनबत्ती बल्छ र त्यसबाट प्रकाश निस्किन्छ र त्यो प्रकाशको सहारामा हिँड्न लागेको ज्ञानको मार्गको बाटो खोलिदिन्छ। त्यसैले गुरुबाट दीक्षाको आवश्यकता पर्दछ। अब आध्यात्मिक क्षेत्रमा, आध्यात्मिक मार्गमा गुरुबाट उपदेश, शिक्षा र दीक्षा दुवैको आवश्यकता पर्दछ। आजकल इन्टरनेटबाट पनि शिक्षा पाउन सकिन्छ, गुरुबाट पनि सुनेर शिक्षा पाउन सकिन्छ, किताबहरू पढेर, पत्र पत्रिकाहरू पढेर पनि शिक्षा पाउन सकिन्छ। तर यो चाहिँ बाहिरी ज्ञान हो, बाहिरबाट प्राप्त गर्ने ज्ञान हो। तर दीक्षा भनेको चाहिँ गुरुबाट पाउने दीक्षा चाहिँ बाहिरबाट हुँदैन। यसमा गुरुकै सम्पर्कमा आएर गुरुले आध्यात्मिक साधना विधि प्रयोगबाट त्यो शक्ति, उपचार शक्ति, रेकीको उपचार शक्तिलाई जागृत गरिदिन्छ अथवा गुरुसँग भएको वर्षौँको अनुभवको उपचार शक्ति ज्ञानलाई स्थानान्तर गरिदिन्छ। यही नै यसैले गुरु दीक्षाको चाहिँ आवश्यकता पर्दछ। तर आजकल चाहिँ को आधुनिक युगमा अलिकति फरक आएको छ। अब गुरु बिना नै धेरै चेलाहरूको जन्म भइराखेको छ। अब विशेष गरी विदेशमा चाहिँ किताबहरू पढेर अथवा पत्र पत्रिकाहरू इत्यादि अथवा सुनेर त्यो आधारमा शिक्षक भएर चाहिँ यो रेकीको ज्ञानहरू चाहिँ प्रचार प्रसार गरिराखेको छ। अब अझै अर्को कुरा त अनलाइनबाट पनि हिजो आज दीक्षा लिइदिने भइराखेको छ। अब विचार गर्नुहोस् त, अनलाइनबाट हामीले दीक्षा दिँदाखेरि गुरुले न त चेलालाई चिन्न पाइन्छ, चिन्न सकिन्छ, न त चेलाले गुरुलाई चिन्न सकिन्छ। गुरुले यो राम्रो चेला हो भनेर पनि चिन्न सकिँदैन र चेलाले पनि यो मेरो बन्न लागेको गुरु योग्य गुरु हो कि होइन त्यो पनि उसले थाहा पाउन सक्दैन। अब यसरी बनेको अनलाइनबाट बनेको रेकी चिकित्सक र रेकी गुरु कस्तो होला? त्यसैले अझ त के छ भनेदेखि अनलाइनबाट पनि ल तिमी पास भयो भनेर प्रमाणपत्र पनि दिइन्छ, सजिलैसित प्रमाणपत्र दिइन्छ। त्यसैले रेकीको क्षेत्रमा पनि विकृति आइराखेको छ। यति भन्दै म आजलाई यो सम्बन्धी म आजको विशेष गरेर आजसम्मको तेस्रो भागसम्म भयो र सैद्धान्तिक कुराहरूबारे आज चाहिँ सकिन्छ। र अन्तमा अब यो यसपछि चाहिँ हाम्रो अब नेक्स्ट पार्टमा चाहिँ अब ध्यान साधना सम्बन्धी कार्यक्रम लिएर म आउनेछु। र अलिकति म के भन्न चाहन्छु भनेदेखि यो रेकी को शिक्षा चाहिँ यसमा पनि अन्तर्राष्ट्रिय नियमअनुसार चारवटा डिग्रीहरू चाहिँ छ। अब पहिलो डिग्रीमा रेकी भनेको चाहिँ यसमा चाहिँ प्रशिक्षण, पहिलो डिग्रीको प्रशिक्षणमा हातले स्पर्श गरेर रोग निको, कुनै पनि रोग निवारण हुने तरिका यो चाहिँ पहिलो डिग्रीमा सिकाइन्छ। अनि दोस्रो डिग्रीमा चाहिँ अझै हातले नछोइकन, स्पर्श नगरिकनै टाढैबाट पनि विश्वको कुनै पनि स्थानमा रहेको मानिसको चाहिँ उपचार सम्भव हुन्छ। यो चाहिँ हामीले दोस्रो डिग्रीमा सिकाइन्छ। अब रेकीकै तेस्रो डिग्री भन्नाले अघि ए र बी भने मैले, एमा चाहिँ मास्टर हिलर, रेकी मास्टर चिकित्सक। अब बीमा चाहिँ के हो भने बीको दीक्षा र प्रशिक्षणबाट अब आफै नै उपचार मात्र नगर्ने होइन कि आफैले यही विद्या उपचार, रेकी उपचार अरूलाई पनि सिकाउन सक्ने, त्यसलाई चाहिँ रेकी मास्टरसिप भनिन्छ। त्यो रेकी मास्टरसिपको ज्ञान लिएपछि उसले अरूलाई पनि उपचार पनि गर्न सकिन्छ र अरूलाई पनि सिकाउन सक्ने अधिकार उसलाई प्राप्त हुन्छ। अब चौथोमा रेकी ग्रान्ड मास्टरसिप हुन्छ। यो चाहिँ अन्तिम भाग हो। अहिलेसम्मको इन्टरनेसनल नियम अनुसार, रुल अनुसार चाहिँ यो चाहिँ अन्तिम भाग हो। यो ग्रान्ड मास्टरसिपको शिक्षा र दीक्षा प्राप्तपछि उसले अब रेकी मास्टर, रेकी गुरु नै उसले तयार गर्न सक्छ। यसरी चारवटा डिग्रीहरू रेकीको अन्तर्राष्ट्रिय नियमअनुसार चारवटा डिग्रीहरू छन्।